This is my first dream and this is my first dream achieve गर्दैछु। सो म चाहिँ नयाँ मोबाइल चेन्ज गर्न लागेको थिएँ, तपाईँहरूलाई मैले भनेको थिएँ। सो मेरो मोबाइल किनिसकेको छु। सिल प्याकमा हेर्न सक्नुहुन्छ, सिल प्याकमा छ। सो हामी गर्न बक्सिङ it. अर्को साइड पनि देखाइदिउँ ल। है गाइस, मलाई खुसी लागिरहेछ। मेरो पहिलो मेहनतको कमाइ उडायो कि बचायो यो चाहिँ थाहा छैन, तर मेरो पहिलो मेहनतको कमाइ। या आयो आयो आयो। है खुसी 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 निस्क्यो। As you can see guys, iPhone 11 है guys, 11। अब यसले खतरा भिडियो बनाउनुपर्छ, खतरा भ्लगर आउँछ, भिडियोहरू लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यी आउँदो दिनहरूमा यसले मेरो अब मजाले अब 1 2 के छ, अब यसले 5 4 10 कति हो कति हो, अब त लाखै पुग्छ views. So guys, keep supporting, keep loving and unboxing भइहाल्यो, हेर्न सक्नुहुन्छ। गाइज, अब भिडियो पनि बनाउँदैछु आइफोनबाट। यी यो चाहिँ भर्खर लिएको नयाँ फोनबाट है। कस्तो राम्रो देखिरहेछ, ह्यान्डसम देखिरहेछ अरे क्या। धनी बाबुको छोरो, हामी गरिब होइन।
मर्सिडिज त दाइ।
यो पनि गरिबको छोरो।
मर्सिडिज कुन लिने अब?
त्यो कार त मन पर्दैन होइन।
मर्सिडिज लिने, मर्सिडिज लिने अनुहार छोपेर बसेर।
अगाडि क्यामेरा भिडियो बनाएको पछाडिको।
अगाडि राम्रो छ है।
अगाडि राम्रो छ तर पछाडिको क्वालिटी हुँदैन। राम्रो छ तर त्यो जस्तो हुँदैन, पछाडि जस्तो हुँदैन।
समूह 13।
13।
यता कति रे दाइ?
यो प्रो म्याक्स 11।
Pro Max 11।
Hello. Hey, what's up, guys?
ल ल।
फोटो खिच्ने रे, यस्तो ब्याकबाट खिच्न गाह्रो हुन्छ। ए सुलन डन, ए सुलन फोटा होइन, धेरै ए ब्राइटनेस बढाइ सेताउँदो रहेछ हौ। सपाचट। ओके गाइस, ड्युटी सकिसकेको छ। ऊ हाम्रो केटाहरू आउँदैछ। गाइस, म चाहिँ घर आइपुगिसकेँ। साथीले छोड्न आएको थियो, साथी गइसक्यो। है, म घर आइपुगेँ। ए गाइस, घर आइपुग्यो। वेट, के अरे, म ठोक्यो, धन्नै ठोकेको ठोकेको। गाइस, गुड मर्निङ। र मैले हिजो भिडियो इन गर्नु पाएको थिइनँ, because बेलुका राति त्यस्तै 12 बजीतिर आइपुग्यो होला। त्यस कारण मैले भिडियो इन गरेको थिएन। हिजो मोबाइल किनेँ। मोबाइल किन्न अब सजिलो त थिएन, हामी जस्तो मिडल क्लास फ्यामिलीले अब आइफोन भनेको ठुलै कुरा हो नि त। सो किन्न नसके पनि आफ्नो एउटा इम्पोर्टेन्ट छ नि त। मलाई निड्स अरू कुराको पनि छ, तर इम्पोर्टेन्ट यो छ क्या, किनभने यसले मलाई मेरो आफ्नो एउटा डेस्टिनेसनसम्म पुग्नको लागि हेल्प गर्छ र मेरो पर्सनालिटी ग्रो अप गरिदिन्छ, धेरै कुरामा हेल्प गर्छ क्या। जसले गर्दाखेरि चाहिँ मलाई यो निड भन्दाखेरि पनि इम्पोर्टेन्ट छ। सो that मैले यो किनेको थिएँ र किन्नलाई त्यति सजिलो पनि थिएन। मैले कति महिनादेखि सेभिङ गरेको थिएँ, प्लस नपुगेर मेरो दाइ र मेरो साथीले पनि हेल्प गर्नुभएको छ यो किन्नको लागि। एन्ड अब यति किनिसकेपछि अब बिस्तारै बिस्तारै नयाँ नयाँ भिडियोहरू आउनुवाला छ, नयाँ नयाँ कन्टेन्टहरू चाहिँ म ल्याउने ट्राई गर्छु आफूले सक्दो। एन्ड अब आउँदो दिनहरूमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको अलिकति हुन्छ नि कन्टेन्ट चाहिँ अलिकति त्यो धेरै ग्यापमा होइन, अलिकति अलिकति रेगुलर बेसिसमा या त अलिकति एक दुई तिन दिनको ग्यापमा चाहिँ हाल्ने प्रयास गर्छु। म चाहिँ त्यो रेगुलर लङ भिडियो नहाले पनि तर सर्ट सर्ट चाहिँ हालिरहेको हुन्छु एभ्री डे है। तपाईँहरूले सर्टमा गएर नि हेर्न सक्नुहुन्छ, म केही न केही त एक न एक दिन त हालिरहेको हुन्छ क्या, त्यो सर्ट जे होस्, त्यो एउटा रिल होस् या त जे होस् त्यो हालिरहेको हुन्छु, because त्यो बुस्ट होस् भनेर। सो त्यही नै हो, एउटा मिडल क्लास फ्यामिलीले यति किन्न सक्नु ठुलो कुरा हो। र पहिल्यैदेखि मेरो एउटा सपना थियो क्या, अब एउटा राम्रो क्वालिटीको मोबाइल किनेर भिडियो बनाउँछु मजाले, अनि त्यसपछि रन गर्छु। पहिला मसँग मोबाइल नहुँदा त मैले बनाएँ, जस्तै अब मेरो फर्स्ट भ्लग थियो, जुन त्यो फर्स्ट भ्लग मैले आफैले, मेरो आफ्नै मोबाइल थिएन त्यतिखेर, मसँग मोबाइल थिएन, मेरो बहिनीहरू भनौँ या मेरो क्लासमेटहरू थियो, लाक्पा कतिले चिन्छु होला, कतिले चिन्नुहुन्न। लाक्पा चाहिँ त्यो लाक्पाको मोबाइलबाट बनाउँथ्यो, मसँग त्यतिखेर मोबाइल थिएन। त्यहाँदेखि सुरुवात गरेको र अहिले यो समय आइफोनसम्म आउँदाखेरि धेरै क्वालिटीहरू चेन्ज भएको छ, मेरो आफ्नो पर्सनालिटी चेन्ज भएको छ, धेरै कुराहरू चाहिँ चेन्ज भएको छ। र बिस्तारै बिस्तारै नयाँ भिडियोहरू ल्याउँदै गर्नेछु। सो that सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। एन्ड त्यही हो, अब नचले पनि आफ्नो कोसिस आफ्नो मिहिनेत चाहिँ छ, तर बट अझको सपोर्ट भयो भने अझ 2000K मात्रै पुगेको छ, अब बिस्तारै बिस्तारै 20,000K पनि पुग्छ, 100K पनि पुग्छ। So that keep loving, keep supporting. And आजको दिन अब फेरि सुरु गर्दैछु। हिजोको अब ड्युटी सकेर आइसकेको थिएँ, अब फेरि उठेर मैले खाजासाजा खाइसकेँ, अब फेरि काममा जानुपर्ने हुन्छ। कपाल पनि लामो भइसकेछ, काट्नु पनि पर्ने भइसक्यो। सो यति नै हो। र अब नयाँ भिडियो आउनुको लागि चाहिँ कुर्नु होला। म भिडियो चाँडोभन्दा चाँडो ल्याउने छु, अब सकेसम्म आजदेखि नै ट्राई गर्छु। So that till then keep supporting, keep loving